हामीले छरेको साग चाहिँ आज चाहिँ यति ठुलो बेर्ना भइसकेको छ। अब यसलाई आज रोप्ने हो। टक्क लाएर हेर्नुहोस् त कति राम्रो भएको छ। यो चाहिँ अर्को, यो पनि सागै हो, यो साग पनि रोप्ने हो आज। यत्रो भइसकेको छ। यो चाहिँ यहाँ चाहिँ यो पालङ हो, यहाँ चाहिँ मुला, मुला पनि लगभग ठुल्ठुलो भइसकेको छ। अब बेर्ना मुलाहरू हामी चाहिँ त्यो चाहिँ त्यो बाँझो खेतमा लाउने हो। तपाईँहरू हेर्दै गर्नु होला, एकछिनपछि तपाईँलाई म देखाउने छु फेरि यो रोपेको सागहरू। तरकारीको लागि पनि मल पनि तयार भइसक्यो, एकदम राम्रो मल छ यहाँ। हाम्रो भाइले चाहिँ हेल्प गर्दै हुनुहुन्छ। अनि यता म भइहालेँ, लगेर टक्क लाएर बोटा बोटामा हाल्ने हो।
ल
के गर्नु अब, फुर्सदको समयमा गर्नु परिहाल्यो। मेहनती हुनुहुन्छ। ए हामीले मल पनि ल्याइसक्यौँ ठाउँ ठाउँमा। अब केही दिनमा हामी रोप्नेवाला छौँ बिरुवा। तर
हेलो,
यहाँबाट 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 यहाँबाट
माटो मोलमाल होइन।
माटो माटो हुन्छ नि। छतो पोपाजी भन्ने बोकिरहेको छु पहिला।
हामीले चाहिँ साग रोपेर भ्याइयो सबै, पुरै त्यहाँदेखि यहाँसम्म सर्लक्कै लगाएर लगाइएको छ। अब कस्तो हुन्छ हेर्दै गर्नु होला तपाईँहरू पनि। तपाईँलाई फेरि देखाउने छु सागलाई। आज हाम्रो चाहिँ बिदाको दिन भएर आइतबार यसरी हामीले समयको सदुपयोग गरेर साग रोपेका छौँ। यसरी साग लगाइयो आज।